दर्शकहरू नमस्कार। न्युज 24 को नियमित प्रस्तुति छ प्रश्नमा यहाँलाई स्वागत छ। म विकास थपलिया। दर्शकहरू, वैशाख 12 गते गएको विनाशकारी भूकम्पले धेरै आमाहरूले छोरा गुमाउनु पर्यो, छोरी गुमाउनु पर्यो, धेरै छोराछोरीले आमा गुमाउनु पर्यो। यो यस्तो पीडादायी दृश्यहरू हामीले देखेका छौँ। हाम्रो घर छिमेकमा यस्तै पीडादायी घटनाहरू घटेका छन् विनाशकारी भूकम्पका कारणले। यो प्रत्यक्ष रूपमा हजारौं मानिसहरूको मृत्यु भयो, हजारौं मानिसहरू घाइते भए र अप्रत्यक्ष रूपमा त्यस्तै पीडा हामीहरूले अझै भोगिरहेका छौँ। अझै कतिपय खास गरी महिला बालबालिकाहरू यसबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रभावित छन् र खास गरी गर्भवती महिलाहरू जो यो भूकम्पपछि निकै डर, त्रास, आतङ्क बीच समयहरू गुजार्नु पर्यो, त्यसले गर्दा उनीहरूको गर्भभित्र रहेको शिशुलाई प्रत्यक्ष रूपमा असर पुर्याएको छ र यसबारेमा विभिन्न चिकित्सकहरूले विभिन्न भनाइहरू राखिरहेका छन्। यसको वास्तविकता बुझ्नेछौँ। सँगै आज हामीले स्टुडियोमा निम्त्याएका छौँ वरिष्ठ चिकित्सक डाक्टर भोला रिजाल। उहाँसँग यससँग सम्बन्धित विषयहरूमा उठान गरिनेछौँ र यो देशको बुद्धिजीवी वर्ग चिकित्सक डाक्टरसँग अबको देशको पुनर्निर्माण कसरी गरिनुपर्छ, तपाईँहरूको सुझाव के छ भनेर पनि सोध्नेछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद।
डाक्टर साहब, तपाईँले यो विनाशकारी भूकम्प बीचमा एउटा गीत लेख्नुभएको रहेछ, लेख्दै हुनुहुन्छ।
यो गीत लेखेको होइन, यो उपज भएको हो। जब हामीहरूले वैशाख 12 गतेको त्यो भयावह दृश्य, त्यसमाथि पनि ओम अस्पतालमा झन्डै हामीहरूले 44वटा लास त्यहाँ व्यवस्थापन गऱ्यौँ र 1200 बिरामीहरू घाइतेहरूको हामीहरूले उपचार गऱ्यौँ र 170जना बिरामीहरू इन्डोरमा हुनुहुन्थ्यो, अस्पतालमा भर्ना हुनुहुन्थ्यो। उहाँहरूलाई सबैलाई बाहिर निकालेर उहाँहरूको जुन साइकोलोजिकल इफेक्ट, उहाँहरूलाई जुन टर्चर भयो त्यसको पनि हामीले कदर गरेर उहाँहरूलाई पनि हामीले सबैलाई बाहिर राख्यौँ। यसरी जुन एउटा मिश्रित प्रतिक्रिया, त्यो पनि म 11:56 घरमा थिएँ जतिखेर महाभूकम्प गएको थियो र म 12:44 जाँदाखेरि ओम अस्पतालमा पुगिसकेको थिएँ। मनमा मेरो बिरामीहरूलाई के भयो, कसरी म्यानेज भयो होला, त्यहाँ के के भइसक्यो भन्नुभन्दा बाहेक अरू केही पनि मनमा थिएन। र त्यसरी जब म अस्पतालमा आएँ, आउँदाखेरि हाम्रो म्यानेजिङ डाइरेक्टर डाक्टर हरिकिशोर पहिले नै आइसक्नु भएको रहेछ अनि त्यहाँ धेरै नै राम्रोसँग व्यवस्थापन सुरु पनि भइसकेको रहेछ। यी सब कुराहरू र सबै त्यहाँका कर्मचारीहरू जो घरमा थिए उनीहरू पनि कुदेर अस्पतालमा आफ्ना बालबच्चा बाउ आमा केही नभनिकन त्यसरी अस्पतालमा आएर चिकित्सकहरू, कन्सल्टेन्टहरू, कर्मचारीहरूले जे हामीहरूले गर्न सक्यौँ, उनीहरूलाई भोजनको व्यवस्थादेखि लिएर सबै। त्यति बेरै एउटा फोन आयो मलाई लन्डनबाट, डाक्टर कपिलको, मेरो जेठो छोरो, कस्तो छ, के छ, हामीहरू आउनुपर्छ कि के गर्नुपर्छ। अब त्यतिखेर त हामीहरूले त्यो ऊ नै हुँदैन कि हामीलाई त विपद परेको छ परेको छ, तिमीहरू यहाँ आओ भनेर हामीले भन्ने कुरो थिएन। तर उनीहरू त्यहाँ अड्न सकेन अनि उनीहरू 18 गते त्यहाँबाट नेपाल आयो। यो सब जुन परिवेश थियो त्यतिखेर सबभन्दा पहिले त शिखर सन्तोषजीले मलाई फोन गर्नुभयो, डाक्टर साहब म फोनमा छु, मलाई दुई लाइन भनिदिइहाल्नुहोस् न, एउटा मलाई यो बारेमा केही लेखिहाल्नु गरिहाल्नु पर्यो म्युजिक भन्नुभयो। अनि मैले फोनैबाट जुन मनमा आएको थियो, किन यति निर्दयी भो दैव पनि आज वैशाखको 12 गते 12 बजे माझ भनेर त्यो मैले जुन 4 लाइन टिपाइदिएँ, त्यसैलाई उहाँले स्थायी लाइन बनाएर अस्ट्रेलियाकी एकजना गायिकाले, आकृति आचार्यले त्यसलाई शब्द दिनुभएको थियो भनेदेखि। अनि लन्डनको टिम जब नेपाल आइपुग्यो, आइपुग्दाखेरि मलाई त झलझली हामीहरूले यसरी यहाँनिर गरिरहेका छौँ। हरेक नेपालीले एउटा नेपालीको दुःखमा साथ दिइरहेको छ। त्यसलाई साथ दिनको लागि, त्यसलाई अझ मलमपट्टि लगाउनको लागि लन्डनदेखि 21 जनाको टिम र नर्वेबाट डाक्टर प्रलयहरूको टिम मिलाएर 23 जनाको टिम जुन नेपालमा आएर यिनीहरू गोर्खादेखि सिन्धुपाल्चोक नजिकैको काभ्रेस्थली त्यो ठाउँमा गएर उनीहरूले काम गरेको देख्दाखेरि वास्तवमै हामीलाई त छ विदेशमा बस्नेहरूलाई पनि नेपाल, नेपाली आफन्तप्रति यस्तो
पक्कै पनि नेपाल जसलाई हामी नेपाल भूमि छ यसलाई हामी आमा भन्छौँ, आमालाई परेको प्रहारमा कसलाई दुख्दैन बिच्दैन र त्यही
त्यही सम्झेर अनि उनीहरूले एउटा इच्छा गर्यो। त्यसमा एकजना सपन राईजी, जसलाई गानाको सोख, लन्डनमै उहाँ टिम इभेन्ट पनि गर्नुहुन्थ्यो, मैले धेरैपल्ट भेटेको। अनि त्यो फेरि मैले शिखरजीलाई त्यो गाना दिएँ। म दुई लाइन त्यो जुन त्यतिखेर मैले भने नि त्यो लेखेको होइन, त्यो उब्जिएको त्यो। यो सङ्कट घडीमा यो चित्कार आह्वान गर्दैछिनामा सम्झेर सन्तान, चिरै चिरा देख्छु मुटु तिम्रो आज, सम्झेर आयौँ परदेशबाट, देशको माया छातीमा बोकेर, आँखाभरि सम्झना साँचेर, दुःखको यो घडीमा आयो दुःख बाँड्न, चर्केको घाउमा मलहम लगाउन, चिरै चिरा देख्छौ मुटु तिम्रो आज, सम्झेर आयौँ परदेशबाट। यो गाना सपन राईजीले गाउनुभयो। अहिले भर्खरै हिजो मात्रै हाम्रो आनन्द कार्कीजीले अर्को एउटा गाना रेकर्ड गर्दै हुनुहुन्छ।
जुन तपाईँको भाव छ त्यसमा
त्यो पनि मेरै थियो, पहिलो आकृतिले गाएको पनि त्यो त्यही पहिलो दिनकै मेरो भावना थियो। यो कपिल र उसको टिम आएपछि जब उनीहरूले गर्न थाल्यो त्यसपछिको थियो भने अहिले आएर जब यो बारम्बार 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 यो आउने क्रम जुन छ, पराकम्पनहरू जुन आएको छ, त्यसलाई मैले अलिकति सम्झिएर जा जा भूकम्प त टाढा, जा जा भूकम्प त टाढा, बिन्ती कहिले नआइदे, मर्ने मार्ने कुरा धेरै भो, बाँच्ने बचाउने बताइदे।
पराकम्पन भन्छ।
अब त नआउला यही अन्तिम होला, भन्दै दिन रात त बित्छ कति आएको होला। गर्भवती सुत्केरी बाबा आमालाई फेरि फेरि चोट किन बिउझिनै नपाई, किन निर्दयी हुन्छौ दुःखमाथि दुःख दिन्छौ। यो शब्दमा शिखर सन्तोषजीले म्युजिक गर्नुभएको छ। आज यसको रेकर्डिङ छ र मलाई विश्वास छ अब हाम्रो यही प्रार्थनालाई पनि सुनेर अब यी पराकम्पनहरू नआएर सबै सामान्य स्थितिमा आउला।
पक्कै पनि
सबैजनाको मनमा जुन एउटा त्रास छ, भय छ कि अहिलेको भूकम्पले चाहिँ गर्भवती महिलाहरू पेटमा भएको शिशुलाई, जन्मिएको नवजात बच्चालाई केही असर पार्छ कि भन्ने जुन भय छ, मलाई लाग्छ।
पक्कै पनि डाक्टर साहब, जस्तो कि आम नेपाली नागरिकले, पीडित नागरिकहरूले कसैको प्रशंसा गरेका छन् त यति बेला कि सुरक्षाकर्मीहरू गरेका छन् कि त चिकित्सकहरू गरेका छन्, जसले आफ्नो जिउ ज्यान जीवन दिएर ती पीडित, ती भूकम्पबाट प्रभावित घाइतेहरूको उपचार गरे, उद्धार गरे।
म एउटा अर्को बिचैमा म जोड्न पनि चाहन्छु। मैले 5 पञ्चवटी मैले नाम राखेँ। यो आज म भन्दैछु सबैको सामने, मलाई कसैले पनि अप्ठ्यारो भिरमा फलेको फर्सी नठानु। अहिलेको परिस्थितिमा के देखियो भनेदेखि जसले आफ्नो आमा भनेन, बाउ भनेन, छोराछोरी भनेन, सबै छोडेर घटनास्थलमा गएर जसले काम गरे, अरूले त बाहिर बसेकाले पनि आफ्नो परिवार सम्झिएर घरमा गएर घरका मान्छेहरूसँग सम्मिलित भए।
तर ती मिडियाका ती पत्रकार मान्छेहरू, ती चिकित्सक र स्वास्थ्यकर्मीहरू, ती सेनाका जवानहरू, प्रहरीहरू, सशस्त्र प्रहरीहरू, यी पञ्चवटीहरू त्यति बेला जहाँ जहाँ अप्ठ्यारो स्थिति परेको छ, जतिखेर चाहिएको छ त्यो ठाउँमा सम्मिलित हुँदाखेरि पनि आज मान्छेहरूले यिनीहरूको बारेमा अलिकति पनि केही भनेको सुन्दाखेरि मलाई बडा दुःख लाग्छ। त्यसकारण म समस्त जसको हातमा डाडु पुन्यु छ, म उहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भनेदेखि एकपल्ट कुनै पनि शब्द मुखबाट निकाल्नुभन्दा अगाडि राम्रोसँग सोचिदिनुहोस् पहिले के बोल्दै हुनुहुन्छ। त्यसकारण मलाई थाहा छ जनताहरूले हामीहरूलाई धेरै माया गर्छन्। हामीहरूले जुन किसिमले सेवा गरेका छौँ, यी पाँचै पञ्चतत्त्वले जतिखेर अप्ठ्यारो परेको छ, चाहे त्यो आगलागी होस्, चाहे भूकम्प होस्, चाहे बाढी होस्, चाहे पहिरो होस्, चाहे खोला थुनिएको होस्, त्यतिखेर यिनै हुन् सबै ठाउँमा गएर आफ्नो ज्यानको बाजी लगाएर सेवा गर्ने।
वरिष्ठ र बुद्धिजीवीहरू सर्कल मध्येमा धेरै मानिसहरूले मन पराउने तपाईँहरूको विद्वता, तपाईँहरूले देशलाई गरेको सेवा उनीहरू उत्तिकै रुचाएका छन्। जुन हामी त्यो दृश्यहरू चाहेर पनि भुल्न सक्दैनौँ, जुन हामी अघि शब्दबाट बयान गर्न खोज्यौँ त्यो बयान गर्न सकिँदैन, त्यो दृश्यहरू आँखा रसाउँछ। र अहिले अब करिब एक महिनाभन्दा बढी भइसकेको छ, उद्धार भयो, खोजतलास भयो, राहतको चरण अझै सकिएको छैन। के देख्नुभयो जति विदेशी दातृ निकायहरूले गरे, सरकारले राहत उद्धार अब नवनिर्माणका कार्यक्रमहरूमा पनि सहयोग पुर्याउँदैछ, यी सबै दृश्यहरूको, यी सबै कार्यक्रमहरूको योजनाहरूको विश्लेषण तपाईँको कस्तो छ?
यो एउटा कसैले पनि कल्पना गरेर कल्पनीय होइन, अकल्पनीय भन्छु म यसलाई, कसैको पनि बुताको कुरा होइन। यदि आज हामीहरूले सरकारलाई गरेन भनेर दोष दिने हो भने हामीलाई नै त्यो दोष लाग्छ। यदि कुनै निजी संस्थाले गरेन भनेर भन्यौँ भने हामीलाई पाप लाग्छ। यो त अहिले जुन अवस्थामा हामीहरूले देखेका छौँ, यसको ढिलो भयो, जे भयो, जस्तो भयो, सबै नेपालीहरूको मलाई लाग्छ यो मैले 90 साल त देख्न पाइनँ, अलिकति 45 साल देख्न पाएँ होइन। त्यतिखेर हामीहरू टिचिङ हस्पिटलमा थियौँ र मै डाइरेक्टर थिएँ र अहिलेको जुन देख्न पाएँ, मलाई यो समस्त नेपालीहरू नेपाली नै, तँ के म के होइन, नेपाली नै भएर नेपालीको सेवा गरेको चाहिँ मलाई लाग्छ यो पहिलो अवसर हो होइन। त्यसकारण यो जनताहरू त एक भए, तर यस्तो अवसरमा पनि सरी मैले भन्नै पर्छ कि हाम्रा राजनीतिज्ञहरूको अहिलेसम्म पनि होस आएको छैन, कहिले आउँछ त्यो पनि थाहा छैन। एक महिनापछि उहाँहरू आफ्नो आफ्नो झन्डा बोकेर जानुभयो, आफ्नो आफ्नो झन्डा बोकेर जानुभयो, आफ्ना आफ्ना स्वयंसेवक दलहरू बनाएर जानुभयो। मलाई दुःख लाग्छ, यसरी हुँदैन। देश यस्तो निरीह होइन, देशले गर्न सक्ने चिज बेग्लै छ। मलाई डर के लागेको छ भनेदेखि अब आउने जुन हाम्रा जुन हामीहरू पुनर्संरचनाका जुन कुराहरू गर्दैछौँ, यसमा पनि कतै भागभन्डाको कुरा हुन्छ कि? मलाई त
पक्कै पनि त्यसको सङ्केत किन पनि देखिसकेको छ भने राहतका सामग्रीहरूमा उनीहरूले राजनीतिक भागभण्डा गर्न थालेका छन् उनीहरू।
एकदमै एकदमै दुःख लाग्दो, एकदमै दुःख लाग्दो कुरो हो।
अब म अलिकति प्रसङ्ग परिवर्तन गर्छु। तपाईँलाई धेरै आमाहरूले सम्मान गर्छन्, कतिपयले उपमा पनि दिने गर्छन् कि सन्तानेश्वर महादेवको रूप पनि हो भनेर। तर यो भूकम्पको बेला धेरै आमाहरूले गर्भभित्रका आफ्ना शिशुहरूलाई गुमाउनु पर्यो। अझै पनि जसको गर्भमा शिशुहरू छन् उनीहरू आतङ्कित त्रसित मनस्थितिमा छन्, जसले प्रत्यक्ष असर शिशुहरूलाई पुर्याइरहेको छ। के भन्नुहुन्छ ती आमाहरूलाई?
म एउटै कुरो के भन्छु भनेदेखि मलाई दुःख छ, यो बिचमा जति पनि महिलाहरूको मिसक्यारेज भयो अथवा एबोर्सन भयो, गर्भ खेर गयो, त्यसमा मलाई दुःख लाग्छ, दुःख लागेको पनि छ। तर कुनै पनि भूकम्पको डाइरेक्ट प्रत्यक्ष असर चाहिँ यो मिसक्यारेजसँग अथवा गर्भभित्रको बच्चासँग छैन। तर उहाँहरू यति भयभीत हुनुभयो, उहाँहरू यति भागदौड गर्नुभयो, यति कुदाकुद भयो, यति दिनसम्म उहाँहरू कुदाकुद गरेर भित्र घरमा नआएर पालमा बस्नुभयो, त्यसको जुन असर पर्यो त्यसको अवश्य पनि इन्डाइरेक्ट असर त्यो गर्भभित्रको बच्चा मात्रै होइन, जन्मिसकेको बच्चालाई पनि र भर्खर भर्खरका बामै सर्दै गरेका बच्चाहरूलाई, वृद्धहरूलाई सबैलाई यसको असर छ, हैन। त्यसकारण मैले भन्न सक्ने एउटै कुरो के हो भनेदेखि यसको जुन असरबाट हामीहरूले बच्नको लागि एकदमै तनाव जुन हामीहरू लिन्छौँ त्यसबाट हामीहरू मुक्त हौँ। र जस्तो हामीहरूले खप्नुपर्छ, हामीलाई त भगवानले खप्नै भनेर बचाइदिएको हो नि। म त अर्को शब्दमा के भन्छु भनेदेखि हामीहरूलाई अर्काको सेवा गर्ने अवसर दिनको लागि भगवानले हामीलाई बचाइदिनु भयो र कसैलाई लिएर जानुभयो। उहाँहरूको ठाउँमा हामी पर्न सक्थ्यौँ, हैन। हामी परेको भएदेखि हामीले त्यो सेवा दिने मौका पाउँदैनथ्यौँ। त्यसकारण हामीलाई बचाएको कारण चाहिँ के हो भनेदेखि तिमीहरू बाँचेका छौ, तिमीहरूलाई बचाएको कारणै अरूको सेवा दिनको लागि हो। त्यसकारण हामीले के हेर्नु पर्यो आज पनि भनेदेखि ती अशक्तहरू, ती महिला सुत्केरीहरू, ती गर्भवती महिलाहरू जसको पेटमा बच्चा छ, जसलाई यत्रो ठुलो टेन्सन भएर उनीहरू आफै एकदम आक्रान्त भएका छन्, उनीहरूलाई कसरी जोगाउने? अहिले पनि म अस्ति त्यो सिन्धुकोटमा गएँ, पहिले हामीहरू ओखर त्यो भोटेचौरमा गएका थियौँ। त्यहाँका मान्छेहरू 100 जना गर्भवतीहरू मात्रै यो नयाँ बस्ती जोरपाटीमा आएर बस्नु भएको छ भन्ने थाहा भयो। हेर्नुहोस्, त्यो थाहा भइसकेपछि मैले 2 जना मान्छेलाई त्यहाँको आँकडा लिन हिजो मात्रै पठाएको छु। यदि त्यो आयो भनेदेखि हामीहरू त्यो हायत त्यो तारागाउँमा बसेकाहरू, त्यो टुडीखेलमा बसेकाहरू र त्यो जुन नयाँ बस्तीमा बसेकाहरू महिलाहरू, नवजात शिशुहरू अथवा गर्भिणी आमाहरू जुन हुनुहुन्छ उहाँहरूलाई सेवा गर्नको लागि विशेष प्याकेजै बनाएर हामीहरू त्यहाँ पुग्नुपर्छ।
पक्कै पनि राम्रो। डाक्टर साहब, जस्तो यही बिचमा पनि समाजमा अझै अन्धविश्वास छ कि भूकम्पको बेलामा जो गर्भभित्र रहेका शिशुहरू छन् उनीहरू अब जन्मिए भने लुला लङ्गडा सुस्त मनस्थितिका हुन्छन् भन्ने अन्धविश्वास पनि छ नि, कि यो वास्तविकता हो अथवा विज्ञानले अस्वीकार गर्छ?
होइन, एकदमै म यसको सबै मलाई विश्वास गर्नुहुन्छ भनेदेखि म के भन्न चाहन्छु भनेदेखि भूकम्पको कुनै विकिरणहरू अथवा यसबाट डाइरेक्टली हुने कुनै त्यस्तो असरहरू यसमा गर्भवती महिलाहरूमा छैन। तर मैले अघि नै भने कि सबभन्दा ठुलो कुरो त तनाव हो। त्यसले हाम्रो शरीरबाट सिक्रेसन हुने जति पनि हर्मोनहरू छन् हैन, त्यसैलाई कन्ट्रोल गर्छ। त्यो निस्किएन भनेदेखि बच्चाको अक्सिजनै कम हुन्छ, त्यो निस्किएन भनेदेखि बच्चाको खेर जाने जुन प्रक्रिया छ, एउटा अक्सिटोसिन जुन निस्किन्छ त्यसबाट निस्किनुपर्ने महिना पुगेर महिनै नपुगिकन प्रिम्याच्योर हुन सक्छ। हेर्नुहोस् है, यी सब कुराका तत्त्वहरू जुन छन् नि त्यसबाट हामीले नकार्न सकिँदैन। तर अझै पनि यसबाट असर परेर विकलाङ्ग हुने, लुला हुने, लङ्गडा हुने जुन एउटा भय छ नि त्यसबाट चाहिँ हामीहरू मुक्त हुनुपर्छ। मलाई विश्वास गर्नै पर्छ सबैले, होइन? किनभनेदेखि यदि यसबाट कुनै पनि त्यस्तो विकिरण आउने भएको भएदेखि अथवा यसबाट हुने जुन असर हो त्यो चाहिँ यसरी डाइरेक्टली प्रभाव हुने भयो, चोटपटक लाग्यो, लड्दा पड्दा कुद्दा, यी सब चिजहरूबाट चाहिँ हामीहरू जोगिनुपर्छ। र अर्को एउटा मेरो अभियान के भयो भनेदेखि अहिले यी महिलाहरू जो पालमा बसेका छन् उनीहरूलाई सङ्क्रमणबाट कसरी जोगाउने त्यो सबभन्दा ठुलो हो।
कस्ता सङ्क्रमणहरू आउन सक्छन् डाक्टर साहब?
जे पनि आउन सक्छ। हेर्नुहोस्, यो पानीबाट आउने जुन सङ्क्रमण छ, पानी उमाल्ने ठाउँ छैन, खानाबाट चिसो खाना, बासी खाना जुन खाइन्छ त्यसबाट जसले जे लगेर दियो त्यो त हाना थाप छ नि त, खान नपाएको बेलामा। त्यस कारण त्यो चिजको क्वालिटी कस्तो छ हामीले नहेरिकन यदि गऱ्यौँ भनेदेखि त्यसबाट हुने डायरियल डिजिजदेखि रेस्पिरेटरी डिजिजहरू जुन छन् त्यो चाहिँ अत्यन्तै भयावह हुनसक्छ। नम्बर 2 मा वरिपरिको जुन वातावरण छ, हाम्रा शौचालयको कमीले गर्दाखेरि हामीले पोहोर साल परार साल पनि सुनेका छौँ, धेरै ठाउँमा हाम्रो अझै पनि हैजा फैलिएर मान्छेहरूको मृत्यु भएको कुरो यो यहाँ नआउला भन्न सकिँदैन। त्यसकारण हामीले त्यसबाट पनि जोगाउनुपर्छ। अर्को विशेष मेरो अभियान के हो भनेदेखि यी महिलाहरूले धेरै दिनसम्म, 1 दिन, 2 दिन, 5 दिन, 10 दिन, 15 दिनको कुरा होइन, यदि आफ्नो घरभित्र पस्न नसकेर धेरै दिनसम्म पालमै बस्नु पर्यो हैन, अथवा त्यहाँ भोजनको कुरा भएन, पौष्टिक आहारहरू खान पाएनन् भने ती गर्भवती महिलाहरूलाई त डाइरेक्ट असर पर्छ नि हैन। त्यसकारण हामीहरूले औषधि मूलको पनि र पौष्टिक आहारको पनि, सङ्क्रमणबाट बच्ने उपाय पनि र जन्मिएका बच्चाहरूको लागि हेर्नुहोस् दिनमा 2 पल्ट 3 पल्ट तेल लगाएर न्यानोमा राख्नुपर्ने बच्चाहरूलाई त्यो चट्याङको मुनि त्यो पानी पर्दाखेरि त्यसबाट जोगाएर राखेका ती बच्चाहरूलाई हामीहरूले त्यो सङ्क्रमणबाट जोगाउन सकेनौँ भनेदेखि भोलि गएर अवश्य पनि हामीलाई अप्ठ्यारो पर्छ। त्यसकारण अहिलेदेखि नै हामीहरू सजग हुनुपर्छ।
हामी करिब अन्त्यमा छौँ डाक्टर साहब, र ती आमाहरूसँगै आम नेपाली जनतालाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
म ती आमाहरूलाई जोगाउने काम, ती वृद्धहरू, वृद्धाहरू, नवजात शिशुहरू अथवा समस्त रूपमा भन्ने हो भनेदेखि हाम्रा पीडित जनताहरूलाई जोगाउने काम हाम्रो हो। अरूले गरेन भनेर हामीले कसैलाई दोष नदिउँ, हामी आफै अगाडि बढौँ र हामी आउँछौँ, हामी दैलो दैलोमा पनि आउँछौँ, हामीहरू पाल पालमा पनि आउँछौँ, पाल आएर हामीहरू ठाउँ ठाउँमा आउँछौँ, आएर हामीहरू तपाईँहरूको सेवा गर्छौँ। कसरी पुनर्स्थापन गर्ने हो, यति बेलैमा धेरै कुराहरू निस्केका छन्, कसैले नयाँ तरिकाबाट पुनर्स्थापन गर्न नदिने भनेर कुराहरू निकालेका छन्। हेर्नुहोस्, मलाई यो चिजबाट हामीहरू पन्छिन चाहन्छौँ। मलाई त के हो भनेदेखि नेपाली जनताहरू, म आज बाँचेको मेरो सारले गर्दाखेरि मैले सेवा गर्नुपर्छ, मलाई बच्चाकै सेवाको लागि हो भनेदेखि प्रत्येक नेपालीले त्यो सोच्नुपर्छ र हामीहरू सक्ने जति, अनि मसँग केही छैन भने मैले दिनुपर्छ भन्ने छैन, उनीहरूसँग गएर म मिठो बोली त बोल्न सक्छु, मैले हाँसो बाँड्न सक्छु, उनीहरूसँग हातेमालो गर्न सकिन्छ, उनीहरूको दुःख साट्न सकिन्छ हैन।
हातेमालो गर्न सकिन्छ।
मैले एक छाक काटेर उनीहरूलाई एक छाक खुवाउन पनि सक्छु। त्यसकारण छैन भनेर मसँग केही थिएन, मैले केही दिन सकिनँ भनेर कसैले दुःख मान्नुपर्ने केही पनि छैन। त्यसकारण म समस्त हाम्रा दाजुभाइ दिदीबहिनीहरू, विशेष गरेर जसले आफ्ना आफन्तहरू गुमाउनु भयो उहाँहरूको आत्माको चिर शान्तिको कामना गर्छु र जो अहिले घाइते हुनुहुन्छ, जो पालमुनि बस्नुभएको छ, उहाँहरूले एकदमै सकेसम्म आफूलाई अलिकति पनि विचलित नबनाइकन संयम धारण गरेर चाँडोभन्दा चाँडो कसरी आफ्नो वासस्थानमा फर्किने हो, डरले त्यहाँ नबसौँ, करले चाहिँ बस्नै पर्छ भने हामीहरू पनि तपाईँहरूका साथमा छौँ।
हस्, धन्यवाद डाक्टर साहब यहाँको अमूल्य समय र विचारको लागि।
धन्यवाद।
र दर्शकहरू, उहाँ हुनुहुन्थ्यो वरिष्ठ चिकित्सक डाक्टर भोला रिजाल र आजको यो कुराकानी यहीँ सकिन्छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।